एकै नजरमा।
हाम्रो गेटको छेउमा नाम टिपाउने व्यवस्था रहेको छ र त्यहाँ टिपाएपछि मात्रै यहाँहरूले र्याली अगाडि बढ्नेछ र त्यहाँको रोल क्रम अनुसार क्रमैसँग हामी अगाडि बढ्नेछौँ। हाम्रो गेटको छेउमा नाम टिपाउने व्यवस्था रहेको छ र त्यहाँ टिपाएपछि मात्रै यहाँहरूले र्याली अगाडि बढ्नेछ र त्यहाँको रोल क्रम अनुसार क्रमैसँग हामी अगाडि बढ्नेछौँ।
बसैको हराना घुम्न जाउँ धरान, घुम्न जाउँ धरान।
सहभागी हुनुभएको छ। नौमनी बाजा पनि हामीले देखिरहेका छौँ। म थोरै आतिथ्यतालाई नै जोड्छु, मैले अघि पनि नाम वाचन गरेको थिएँ। आतिथ्यताको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी प्रदेश सभा सदस्य माननीय विजय कुमार राईज्यूलाई पनि आतिथ्यता ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यस्तै गरी प्रदेश सभा सदस्य प्रदेश सभा लागि हार्दिक अनुरोध गर्दछु। यस्तै गरी माननीय श्री रामप्रसाद महतोज्यूलाई पनि आतिथ्यताको लागि हार्दिक अनुरोध गर्दछु। यस्तै गरी माननीय श्री रोहित बहादुर कार्कीज्यूलाई पनि आतिथ्यताको लागि हार्दिक अनुरोध गर्दछु। यस्तै गरी।
नेपालमा पाउने हुने सबै जातीय समुदायको चाहिँ समुदायहरू चाहिँ धरानको एउटै सहरमा पाउन सक्नुहुन्छ। यी सबै जातीय समुदायहरू एक भएर मिलेर बसेको सहर हामीलाई गर्व लाग्छ। यहाँ हामीले यस्तो मिलेको सहर छ। हामी यहाँ मिल्दै गर्दाखेरि हाम्रा मिलनहरूलाई कसैले डाहा गर्छ भने डाहा पनि गरेको हो कि जस्तो लाग्छ। डाहा नगरिदिउँ, हामी मिलेर बस्छौँ, हामी मिलेर बसेका छौँ, हामी मिलेर अगाडि बढ्न पनि चाहन्छौँ।
आज निकै खुसी लागेको छ यो विशेष दिन, विशेष सहर, विशेष ठाउँमा आउनु पाउँदा। हामी सानो हुँदाखेरि नै धरान एकदमै चर्चित, एकदमै फेमस, एकदमै पपुलर सहर रहेको कुरा मलाई सम्झना छ। पहिला धरान चाहिँ घोपा क्याम्पको लागि एकदमै फेमस थियो 20 वर्ष अगाडि। त्यो पछाडि धरान भनेको एकदमै सफा बाटोघाटोको लागि फेमस थियो। त्यो पछाडि धरानमा चाहिँ सरकारले पैसा दिन पर्दैन, यहीँका मान्छेले पैसा लाएर बाटो बनाउँछन्, फुटपाथ बनाउँछन् भन्ने कुराको लागि चर्चित थियो, एकदमै चर्चित थियो त्यो विषयमा। र आज आएर 20 वर्ष अगाडि आएर हेर्दाखेरि फेरि पनि धरान एकदमै चर्चित छ, देशमा मात्रै नभएर विदेशमा पनि एकदमै चर्चित छ। यहाँका जनप्रतिनिधिले गर्दा, यहाँका मेयर साहबले गर्दा, उपमेयर साहबले गर्दा, वडाध्यक्षज्यूहरूले गर्दा र तपाईँहरूले गर्दा। तपाईँहरूले जुन श्रम संस्कृतिलाई देशमा मात्रै नभएर विदेशमा पनि चर्चित बनाउनु भएको छ। सरकारले पैसा दियोस् नदियोस् म आफ्नो काम गर्छु भन्ने एकदमै ठुलो उदाहरण दिनुभएको छ। त्यसमा तपाईँहरू सबैलाई शुभकामना। जसरी यहाँ हामीले अहिले यो पोडियममा भाषण दिइरहेछौँ, सबै भाषण दिइरहेछौँ, तर त्यहाँ बच्चाहरू खेलिरहेछौँ, उनीहरूलाई मतलब छैन त्यहाँ स्टेजमा कसले बोल्दैछ, के गर्दैछ। धरान पनि त्यस्तै सहर हो। देशमा जोसुकैले जेसुकै गरोस् धरानलाई मतलब छैन, आफ्नो काम गरेर बस्छ। सरकार जोसुकैको आओस्, प्रदेश सरकार जोसुकैको आओस्, धरानलाई केही फरक पर्दैन, धरानले आफै धरान बनाउँछ। त्यो कुरा चाहिँ अघि उपप्रमुखज्यूले भन्नुभयो काठमाडौँ पछाडि दुई तिनवटा कुरामा धरान पर्छ भनेर, तर काठमाडौँभन्दा अगाडि छ दुई तिनवटा कुरामा धरान। त्यो श्रम संस्कृति होस्, त्यो यहाँको सुशासन होस्, यहाँको डिसिप्लिन होस्, अझै धरान त फेसनको लागि पनि एकदमै फेमस छ। धरान जतिको फेसनेबल मान्छेहरू काठमाडौँमा पाइँदैन, यो एकदमै विशेषता हो। र धरान म्युजिकको लागि, कलाको लागि एकदमै चर्चित छ। अघि भर्खरै दिप श्रेष्ठ दाईलाई यहाँ भेट्न पाएँ, ज्यादै खुसी लाग्यो। धरानमा निकै कलाकारहरू हुन्छ, सबिन दाई सम्झिन्छु धरान भनेर है। धरान एकदमै चर्चित ठाउँ र यो देशमा मात्रै नभएर विदेशभरि अहिले चाहिँ यो लोप हुँदै गएको श्रम संस्कृति जुन अगाडि बढाउन सक्नु भएको छ, त्यसरी त्यति टाढाबाट आफैले स्रोत साधन जुटाएर पानी ल्याउन सफल हुनुभयो, त्यो एउटा उदाहरण मात्रै हो। त्यो उदाहरण सबैले सिक्नुपर्छ। 753 पालिकाले सिक्नुपर्ने उदाहरण, प्रदेशले सिक्नुपर्ने, सङ्घ सरकारले सिक्नुपर्ने उदाहरण हो। त्यो गर्नलाई अचेल भनिन्छ सांसदले केही काम गर्न सक्दैन, मेयर भनेको एक्जिक्युटिभ हो, उसले पो गर्न सक्छ। उहाँले गर्नुभएको काम हुनलाई मेयर पनि हुनु पर्दैन, सांसद पनि हुनु पर्दैन, उहाँले त्यतिकै पनि गर्न सक्नुहुन्थ्यो। त्यो कुरा चाहिँ सांसदहरूले सिक्न जरुरी छ। देशको कुन सांसदलाई मेयर हर्क साम्पाङले गरेको कामलाई अनुकरण गर्नलाई कुन नियमले रोक्छ, कुन सांसदलाई त्यस्तै काम गर्नलाई रोक्छ? कुनै पनि पावर चाहिँदैन, कुनै पनि स्रोत चाहिँदैन रहेछ, मान्छेले इच्छा शक्ति देखाए त सबै काम गर्न सक्दो रहेछ भन्ने कुराको उदाहरण देखाउनु भएको छ। यो कुरा सांसदहरूले विशेष गरी सिक्न जरुरी छ उहाँबाट। र सबैभन्दा महत्त्वपूर्ण कुरा धरानको एकदमै मान्नुपर्ने कुरा र संसारले सिक्नुपर्ने कुरा भनेको प्राकृतिक स्रोत साधनको जगेर्ना गर्नु, जोगाउनु। हामी मानिसले 60देखि 100 वर्ष जीवन बाँच्छौँ, हामी भन्दा 1000 वर्ष अगाडि पनि कति बाँचे कति मरे, हाम्रा पछि पनि कति बाँच्छन् कति मर्छन्, तर त्यो खोला नाला, त्यो रुख बिरुवा, त्यो पहाड, त्यो ढुङ्गा माटो हजारौँ वर्ष अगाडि पनि थियो, हजारौँ वर्ष पछाडि पनि रहिरहनुपर्छ। त्यो जोगाउनलाई उहाँले जो गरिराख्नु भएको छ त्यो पनि एकदमै उदाहरणीय छ, त्यो देशले सिक्नुपर्छ।
विश्वास गर्नुभयो है। यतिकै यतिकै तपाईँको गुनासाहरू आउँछन्, मागहरू आउँछन्, विरोध पनि हुन्छ। अब सबै कुरा मैले सहनै पर्यो, किनभने मभन्दा माथि कोही छैन नगरमा, कसलाई मैले सुनाउने भनेर ती गुनासा र मागहरूको पोका बोकेर चाहिँ काठमाडौँ हामी जान्छौँ। तर काठमाडौँले त्यो हाम्रो गुनासा र मागहरू जुन चाहिँ पब्लिकको माग र पब्लिकको छैन चाहना हो, त्यो पब्लिकको जनताको चाहनालाई त्यति धेरै राम्रोसँग सम्बोधन गरेको मैले महसुस गरेको छैन। हामीले गरेको नमस्कार पनि खेरो गइराखेको जस्तो जस्तो मलाई लागेको छ। त्यस्तो नहोस्, त्यस्तो नहोस्। धरान पनि नेपालभित्रै छ भन्ने कुराको अनुभूति, नेपालकै एउटा सहर हो। अब 123 वर्षको त जन्मोत्सव मनाउँदैछ भने चाहिँ कति पुरानो सहर हो त। त्यो कुरालाई बुझेर नेपाल सरकारले धरानमा राष्ट्रिय गौरवका योजनाहरू पारिदिनुपर्छ। धरानको खानेपानीको लागि यहाँनिर कुरा गर्यौँ अघि, पूर्ववक्ता मित्रहरूले भनिसक्नु भएको छ, पूर्ववक्ता ज्यूहरूले भनिसक्नु भएको छ, खानेपानीको लागि नगर प्रमुखले के के थोक गर्यो, के के गरेन तपाईँहरूले देखिराख्नु भएको छ। चुनाव जितेको 3 दिनदेखि म खोला धाउन थालेँ। यता मासतिर देखिने हरेक खोलामा हाम्रो पानीको पाइप छ, पानीको पाइप नपुगेको खोलै छैन। खोला खोज्दै खोज्दै कोका पुग्यो, धन्न त्यो चाहिँ शिर चाहिँ हाम्रैमा परेको थियो र त्यहाँबाट ल्याइयो। बाटोमा ल्याउँदै गर्दा अवरोधहरू भए। ती सम्पूर्ण कुरालाई चिरेर हामीले चाहिँ नि खानेपानीको जो अलिअलि गरिराखेका छौँ। यो धरानलाई खानेपानीको खुवाउने जिम्मा चाहिँ नगर प्रमुख हर्क साम्पाङले मात्रै लिएको छ कि प्रदेश सरकारले पनि लिने हो कि केन्द्रले पनि लिने हो? के भन्नुहुन्छ हौ तपाईँहरू? सबैले लिने होला नि त, होइन? तर मलाई लेखेर तैँले आफैले खुवा, जेसुकै गर, धरान जतासुकै गर भन्यो भने फेरि म त जिम्मा लिनु तयार पनि छु है। त्यस्तो खालको मान्छे पो फेरि म त। त्यसले गर्दाखेरि त्यो जिम्मेवारी वहन गर्नुपर्छ केन्द्र सरकारले विशेष गरी र प्रदेश सरकारले पनि। प्रदेशका माननीयज्यूले अघि कुरा राखेर जानुभएको छ, केही बजेट छुटिएको छ, तर ती बजेटका कार्यक्रमहरू छिटो छरितो अहिलेदेखि नै सुरु भए राम्रो हुन्थ्यो। अब पछि असारमा आयो भने त के गर्नु, असारमा त पानी नै पानी हुन्छ है, आँगनमै लेउमा चिप्लेर लडी हिँडिन्छ हामी, त्यतिखेर चाहिन्छ त पानी? चाहिँदैन। त्यसले गर्दाखेरि प्रदेशका माननीयज्यूहरूलाई पनि तपाईँहरू हाम्रो प्रतिनिधि त्यहाँनिर प्रतिनिधित्व गर्नु भएको कारणले, हाम्रो प्रतिनिधि भएको कारणले म आशा गर्दछु, म विश्वास पनि गर्दछु, त्यो जुन छुटिएर आएको छ अहिले 4 करोड भन्ने कुरा जुन आएको छ त्यसको योजना तुरन्त कार्यान्वयनतर्फ हामी जाउँ। र अब अलिकति पार्टी बिनाको मान्छे म चाहिँ होइन, कुन पार्टीले गर्यो, स्वतन्त्रले गर्यो कि यसले गर्यो कि त्यसले गर्यो कि जसकोले लिने भन्ने काम पनि नगरौँ हामी। जसले लिँदा पनि हुन्छ है, जनताले सेवा सुविधा पाउनुसँग सरकार राख्ने कुरा हो। त्यसले गर्दाखेरि होइन हामी सबैजनाले तालमेल मिलाएर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्दछ। यहाँहरू सम्पूर्णलाई यो जानकारी पनि गराउन चाहन्छु। अब अलिकति मैले एयरपोर्टको पनि कुरा गर्नुपर्छ होला। धरानले एयरपोर्ट पर्खेर बसेको 20 वर्ष भएछ। 20 वर्षमा जन्मेको, 20 वर्ष पहिला जन्मेको नानीले अहिले बिहे गरिसक्यो। खोइ त एयरपोर्ट कता हो? यसो हेर्छु देख्दिनँ कि छ कि। तपाईँहरूले देख्नु भएको छ भने देखाउनु है, यहाँ छ है नगर प्रमुखज्यू एयरपोर्ट भनेर देखाउनु होला, हेर्छु। त्यो एयरपोर्ट बनाउने काम चाहिँ कसको हो? श्रमदानबाटै बना भन्छ भने पनि ठिकै छ होइन, कि केन्द्र सरकारले पहल गर्ने हो? यो विषयमा अस्ति गएको, ओ हुँदैन धरानमा त एयरपोर्ट बनाउनै हुँदैन, त्यहाँ त यस्तो नीति र त्यस्तो नीति, त्यस्ता नीति संशोधन गर्नका लागि त हामीले पठाएको नि फ्रेस क्यान्डिडेट्सलाई, होइन र? गाँठे नीति त 36 सालको 35 सालको लिएर पो बसिरहेको छ, अनि त्यो नीति संशोधन गर्नु पर्दैन त्यसले है? विराटनगरमा एयरपोर्ट बन्दाखेरि कुनै टाउको दुखाइ छैन, त्यो बनोस्, त्यो ठिक छ, विराटनगर ठुलो सहर हो, अनि धरानमा चाहिँ बनाउनै हुँदैन भन्ने छ त? छैन। म भन्न चाहन्छु माथि मन्त्रीज्यूहरूलाई त्यति खास थाहा छैन रहेछ, यो देशको नीति, यो देशको निर्णय गर्ने, बनाउने, नीति निर्माण गर्ने मान्छे भनेको चाहिँ जनताले चुनेर पठाएको, जनताद्वारा अनुमोदित मान्छेले बनाउने हो। त्यहाँ अस्ति कुरा गरेको एकजना कर्मचारीले भन्छ, मसँग बहस गर्छ है, कर्मचारीले त हामीले भनेको मान्ने हो होइन? अनि अहिले भर्खर एउटा फेरि गीत आइराखेको छ मेरो पनि फोटो लगाएर, कसरी बनाउँदो रहेछ धरानमा एयरपोर्ट, हामी बनाउँदैन। कर्मचारी होला, उसको नाम मैले गङ्गटे राखिदिएको छु है, उसले सिकाउने हामीलाई को त्यो होइन? जनताबाट चुनिएर आएको, लोकतन्त्रमा जनताले जसलाई चुन्यो त्यो हो नेता, र जनताले चुनेको मान्छेले बनाउँछ नीति निर्णय, नीति निर्माण उसले गर्छ। अनि हामीले भनेको नमान्ने ऊ चाहिँ ठुलो है, कसरी ठुलो भयो? त्यसले गर्दाखेरि सम्पूर्ण कुराहरूलाई बुझ्नु जरुरी छ। लोकतन्त्रमा सबैभन्दा माथि हुन्छ जनता, र जनताले चुनेको मान्छे त्यसपछि, त्यस पछाडि मात्रै आउँछ कर्मचारी, त्यस पछाडि मात्रै आउँछ अन्य। त्यति कुरा पनि थाहा रहेनछ। हाम्रो मन्त्रीजी उता हेरिराख्नु भएको थियो है, उहाँ पनि खालि भाइरल हुनुलाई के के मात्रै बोलिराख्नुहुन्छ। यतिखेर धरानमा म एयरपोर्ट बनाउँछु भन्दै भए मैले बा उहाँकै फोटो राख्थेँ कि त्यही हो।